हेलो गाइज, आज चाहिँ मलाई आज बहिनीकोमा खाना बनाउने भनेको छ। म मेरो सासु आमा छोरीलाई, सासु आमा अमेरिका जाने भनेर आज खाना बहिनीकोमा बनाउने प्लान छ। यसो हेर्न जाऊँ है, बहिनीले के बनाइरहेछ आज। के हो यार, तिमी त फाइभ स्टार होटेलको जस्तो देखेछ त, पुरा रेडिसन होटेलकै पुरा कुकमेन जस्तो देखेछ त मेरो बहिनी त, गोरी राम्रो। हेलो गाइज, फ्यामिली यस्तो हुनुपर्छ, मिठो नमिठो मिलेर खानुपर्छ, यस्तै हो। यो चाहिँ तोरीको साग रहेछ, म केलाइदिन्छु है तोरीको साग। के के पकायो? पकाइसकेछ नि त हौ बहिनी तिमीले त कति थरी। यो के को मासु हो? यो कुखुरा हो? अहिले के बनाउँदै बफ? धेरै आइटम बनाए जस्तो छ त हौ मेरो बहिनीले त। वा, दाल हो यो? ल, यो बफ, यो टमाटर ठुलोमा पकाउन त, टमाटर एकछिनमा पोलो न। अचार बनाउनलाई क्या गोरी देखेँ त मेरो बहिनी त। यता हेर्दै हो नि त एकचोटि, यहाँ पुरा हिर्नी जस्तो देखेछ त। आमा र बाउले मलाई मात्र रहेछ नराम्रो पाएको त यार। भाइ पनि राम्रो, बहिनी पनि राम्रो, म मात्रै किन नराम्रो पाए होला? खाना बहिनीकोमा छ आज। यसरी साग केलाइरहेको छ। आज फ्यामिली ग्यादरिङ हो बहिनीकोमा। हामी सबैजना बहिनीकोमा खाना खाने हो आज साथी हो। यस्तै हो जिन्दगी, आज छ भोलि कतिखेर के हुन्छ कसैलाई पनि थाहा छैन। त्यसैले जिन्दगीमा जे छ त्यसमै खुसी हुने कोसिस गर्नुपर्छ। त्यसैले म आज चाहिँ युट्युबमा चाहिँ भिडियो लैजाऊ बनाएर राख्दैछु होइन। तपाईँहरूलाई मन पर्यो भने प्लिज लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। यस्तै त्यति राम्रो भिडियो त हुँदैन, म चाहिँ जे गर्छ त्यो चाहिँ हालिराखेको हुन्छु। यसो टाइम मिल्यो भने अब कहिले कहिले के बोल्ला कस्तो होला, गुरुङको छोरी हो, शुद्ध खस कुरा नबोल्ला। जो कोहीले पनि हेरिरहेको छ सबै मेरो बुढी आमाहरूले बढी हेर्नुहुन्छ होला। मनपर्ने दिदीबहिनी सबैलाई मेरो तर्फबाट नमस्ते। मन पर्यो भने लाइक गरिदिनु होला बहिनीको, छोरीको, सोल्टिनीको भिडियोलाई। तपाईँहरू पनि यसरी नै खुसी हुनु, केही छैन जिन्दगी यस्तै हो। त्यसैले जे छ त्यसमै आफैले नै आफैलाई माया गर्ने, खुसी हुने कोसिस गर्ने। आज चाहिँ म मेरो बहिनीकोमा तोरीको साग केलाउँदै ऊ चाहिँ खाना बनाउँदैछ। विशेष प्रोग्राम चाहिँ के को लागि राखेको अरे मेरो बहिनीले? ए, मेरो छोरी अनि सासु आमा अमेरिका जाँदै हुनुहुन्छ पर्सि। वा, बफ त डढै के हो, रातो रातो भयो त। हजुर, त्यो नाकबाट के निस्किएको यार? हँ, के निस्किएको त्यो? हेर्नु साथी, म चाहिँ यसो काम सघाइदिन आएको, घरमा कति बसिराख्नु भनेर होइन बहिनीकोमा। यस्तै हाम्रो चाहिँ जोइन्ट फ्यामिली छ, जेमा पनि एकदम रमाइलो गर्नुपर्छ। तिमी पनि जाने? कहाँ जाने? आएको छैन? ओहो, यो पनि अब चामल बोकेर पुर्याउने भइसक्यो घर घरमा। कति ज्ञानी, यसरी त गमला धन्दै फुटेको। ल, बाबालाई काम सघाउने भइसक्यो रहेछ नि त। तिमीहरू कहिले त्यसरी स्कुटी चलाएर यसरी चामल बोकेर हिँड्ने हेर त, खालि खेल्ने मात्रै। हेर त अर्को ऊ, ए कुन चामल हो? कृष्ण भोग। ओहो, तिमी कति वर्ष भयो? 14? 14 वर्षमा यत्रो काम गर्ने भइसक्यो। ल गुड, यत्तिकै हुनु पर्यो नि छोरा भएर। ल, साग पखाल्दै हो मेरो बहिनी, राम्रोसँग पखाल है, कहिले किरा हुन्छ फेरि यसमा। Okay, bye bye. अचार पनि बनिसक्यो। सलाद कतिखेर काट्ने हो?
रक्सी के खाने हो, वाइन खाने होला कोही। कस्तो छ अचार, चाखौँ है त थोरै। ढेँडोसँग त यस्तो मिठो हुन्थ्यो कि यो अचार है। के ढेँडो ओढाल्नु बेलुका होइन, भोलि खाऊँ ल अब ढेँडो। ल, साग पनि पाक्यो, अब सलाद काट्न बाँकी छ। रक्सी खाना खानेहरू आउँदैछ। मेरो त पेट भर्यो पकाउँदा पकाउँदा, चाख्दा चाख्दा है, यस्तो मिठो भएको छ। साग पनि पाक्यो होला है, हाफ बोइल मात्रै गरौँ ल, भयो। मासु अड्क्यो। आलु किन बोइल गर्ने, पर्दैन। ले के ल्यायो, सोनले के ल्यायो? दाइ नमस्ते। मेरो सोल्टी राजा ङोलो मिथेबा। तोसोङ दाइ तारी तै ङोलो। अब त बुढो भयो, के सोल्टी भन्नु, दाइ भन्नु पर्यो।
होइन? ठिक छ भाइ।
ल, मेरो सोल्टी झन् ठिट्टो भइसक्यो। सोन हेर त, को हो सोन? माइला।
यो के छ नि?
ताती। मेरो सोल्टी। अब खाना सुरु छ है गाइस। मेरो सोल्टी हो, एकदम सबभन्दा ठुलो सोल्टी। अब पहिला मन पराएन, अब बुढेसकालमा भेट्यो। के गर्नु अहिले, ऊ पनि बुढो भयो, म पनि बुढी भयो।
गाह्रो छ।
अहिले हेर्दै बस्दै सोल्टी र सोल्टिनी।
गाह्रो छ।
त्यति मोमो खब युट्युब भनेर पऱ्यो नि त। ए welcome, welcome छोरी, welcome. मेरो सोल्टी, मेरो सोल्टी, सबभन्दा जेठो सोल्टी मेरो ठुलो मामाको।
मै
मै थुन्छु। मेरो छोरा छैन, छैन, होइन, होइन, तिमीलाई भोक लाग्यो कि भनेर। ल, मेरो सासु आमा।
आमा नमस्ते हजुर।
नमस्ते।
आराम छ? गिलास
नादी। खुरी पिन्दी दाइ मै चोमी।
मैले पकाउनु पर्दैन भनेको।
दुःख होइन नि त, आफ्नो मान्छेलाई भेटघाट हो। मेरो मामाको छोरा हो कि म, मेरो सोल्टी, ठुलो सोल्टी, ठुलो मामाको छोरा।
ए, सोल्टी तिम्रो घरमा हेर्न आएको।
सोल्टिनी हामी।
सोल्टिनी। ए, सोल्टिनी।
अब हामी तरुनी हुँदा दाइ अलि ठुलै भइसकेको थियो। त्यतिखेर हामीलाई हेरेन, अब बुढेसकालमा हेरेर के काम भनेर जिस्काएको कि सोल्टीलाई।
ए, फुपूको छोरी।
मेरो मामाको छोरा, हामी फुपूको छोरी। मेरो आमाको त फेरि बेस्ट हो नि त, फेरि दाइको छोराहरू त मुटुको टुक्रा भन्छ फेरि। ल, मेरो भाइ लजाउँछ है अलि फेरि। सोल्टी राजा रक्सी सक्सी केही नखाने रहेछ।
कति?
मम, मेरो सासु छोरी। हाम्रो त यस्तो छ है गाइस, फ्यामिली ग्यादरिङ हो हाम्रो। ऊ बहिनी हालेको हाले, म पकाएको पकाएँ। र केही छैन, लाइफ खाने हो। भोलि कतिखेर के हुन्छ कसैले देखेको छैन, होइन मम? टन्न खानुहोस् है। मेरो सोल्टी बिचरा केही खानु भएन। सोल्टी भन्नु मन लाग्दैन, दाइ हो हुन त।
मासु म नखाने। मासु अहिले नि।
साग हालिदेऊ, साग।
तपाईँको पोर्चुगल चाहिँ अमेरिकाभन्दा सानो छ होला सायद।
सानो त धेरै सानो नि। जनता हामी नेपाली 70,000 पुगिसकेको छ नि।
हामी नेपाली मलेसियामा नि कति छ अरे?
मम, दुई बोतल सिध्याउनु पर्छ है आज बियर।
सिधेन अब यति मात्रै।
सक्दैन? दुई बोतलै सक्दैन?
यति छ, यति छ।
थोरै त छ अब, ऊ एउटा सक्यो।
एउटा।
मही पनि छ, गाउँबाट ल्याएको मही।
हेर नि, मही त
आज
आज एक दिन भयो नि सोल्टीसँगै बस्नु पर्यो होइन, सधैँ बस्नु नपाए। बस्नु न अरे फेरि मम। सोल्टीको माया भनेको छुट्टै हुन्छ नि त होइन? तर अहिले त यस्तो
मामाको छोरा।
ठुलो मामा चाहिँ मेरो आमा जस्तै सेम फोटोकपी, कालो त्यस्तै, बोल्ने त्यस्तै, अलिअलि झर्किन्थ्यो मामा चाहिँ सेम। अनि हुँदै कालो त्यस्तै, कलर सेम त्यस्तै आमा र उस चाहिँ।
अमेरिका जाँदैछु छोरा बुहारी, मलाई नि फोन गर है कहिले कहिले। ल ल, अनि कहाँ कहाँ इन्डिया भनेको कति कति टाढो र।
मेरो त्यो ल ल।
अँ, महिलाको छोरी।
ए नमस्ते।
अँ, नानीले लिन आयो कि मलाई।
नेटै चलेन रे नेट।
सन्चै हुनुहुन्छ? नेट चलेन के?
अङ्कल अङ्कल भन्।
म पनि आयो भने गर्छु है फोन भन्थ्यो कि।
कहाँको ट्रान्जिट हो नानी?
ल ल, नआएको त कसलाई नि नेट
कतारबाट कति घन्टा लाग्छ?
अनि नेटवर्क छैन।
13-14 घन्टा लाग्छ।
जोइ साहबको फोन।
छोरा भन।
बाबु, हामी गयौँ है।
ल बाई।
कहाँ जानु लाग्यो टोली?
आन्टीको भ्लग है।
आन्टीलाई सरप्राइज दिन जानु लाग्छ गाइस हामी।
मैले के लिएर आन्टीलाई चक्लेट है, तिम्रो त केही लिएर आएन।
ओहो,
ओहो, सुतिसक्नु भएको मेरो दिदी।
छैन बिहेमा नि।
Good evening.
म त मोटाएर फुट्न आँटेको आन्टी।
मोटा र?
ए, म पनि मोटाएर हेर्नु यहाँ।
मोट्न आँटेको, फुट्न आँटेको के हो?
म पनि मोटा रहेछ गाइस।
इन्सुलिन लगायो नि, मोटाएको क्या धेरै।
त्यो लगायो भने हुन्छ माथि नै।
दि झुल टाङ्ने हो। म त झुलभित्र सुत्यो भने त उकुस मुकुस हुन्छ। मलाई कहाँ कब्जा गरेर राख्यो होला, म कहाँ जाम होला।
छैन, मलाई त पछिरारो हिजो कानमा टिङ्गिँदै आएन।
अनि खै सजना छैन?
खोइ दाइ, खोइ दाइ
बिहेमा गए भन्दैछु।
आउनुहुन्छ आज?
आउँछ बाबु र बिजन पठाइदिएको।
खै सजना?
सजना त्यहाँ कोठामा होला। ए सजना, यहाँ आउन। भोलि आऊ भात खान।
सजना को भेट्न आएको रहेछ सजनालाई?
म यहाँ मोटाएर मर्न आँट्छु यहाँ।
त्यहाँ सिलिङ फ्यान
हेलो गाइस, हाम्रो फ्यामिलीहरू यस्तो छ।
आमा यस्तो लुगा यो म आमाले माया लाग्यो नि।
माया लाग्यो मम? तपाईँ अमेरिका गएपछि हाम्रो माया लाग्यो भने कहिले कहिले फोन गर्नु है मम।
ल फोन गर्ने।
मलाई बुहारी होइन छोरी जस्तो सम्झेर चाहिँ।
छोरी हो नि तिमीलाई नि मेरो छोरीको हातमा खाएको थिएन, मेरो बुहारीको हातमा खायो।
गाइस, मेरो सासु आमाको भिडियो कुरा सुन्नुहोस् है।
यो बुहारीले कति किरी नहुने यो कति बुहारीले दिन्छ मलाई चिया भात सबै।
मलाई त आइफोन ल्याइदिनु है मम तपाईँ आउने बेलामा।
आइफोनमा
अनि मलाई के
मलाई त्यो चक्लेट सक्लेट केही पर्दैन।
मैले आइफोनमा भन्छ है।
मलाई उताको पैसा पायो भने किन्ने पठाइ।
मेरो कान्छी बुहारीलाई सबैले 50-50 रुपियाँ पैसा उठाएर आइफोन किनिदिनु, मेरो कान्छी बुहारीलाई धेरै भिडियो बनाउनु पर्छ भन्नु है।
अनि मलाई रुबी बुढाले माग्दा अनि रुबीलाई, रुबीको सासूलाई, अनि मेरो छोरा बुहारीलाई, यो प्रतिमालाई, निमर्चा मेरो नाति सबै गरेर पठाइदिएँ ल।
माई
म नमरे बाजे आउने।
देवीहरू नि छ, देवीको फुपू पनि छ।
अँ देवी छ।
अनि मेरो बुहारी त धेरै भिडियो बनाउनु पर्छ। आइफोन चाहिँ अहिले आएको सबभन्दा कति हो, 16 कति 15 भन्नु है, 15 16 भन्न आउँदैन नि त होइन।
देवी ल
त्यो चाहिँ किनेर पठाइदिनु पर्यो भन्नु है।
ल देवी त ल औ छोराले
ठिक छ होइन?
किन त्यस्तो भनेको?
मेरो नातिले क्या आमाले पक्का। ल ल ल बाबु ल, हाम्रो घरमा नै आउनु है।
आउँछ।
आउनु न तल यसो
ल हेलो गाइज, गुड नाइट।
Good night.
ल नागा नागा फोन ल
ल कान्छी बुहारी,
गुड नाइट।
ल ल ल कान्छी बुहारी राम्रो है।
ल पुऱ्याउनु जाऊ ममलाई। मम मम घोडामाथि।
कहाँ
ल बाई, गुड नाइट।
तिमी
ल दाइको के पनि छाले ना कतिखेर हाम्रो के हो?
कहीँ चाहिँ त
ल ल ल कैँचाहरू खुल्मिन हो ना। ल हेलो गाइज, गुड नाइट। हामी तल गयौँ, तल पाहुना आएको छ अरे। आजको नाइट उज्यालै होला जस्तो छ।
मिलिएको थियो त।
ए सासु आमा चप्पल लाउनुहोस्। फेरि कुन चप्पल लगाएर आउनुभयो तपाईँले? ऊ त्यो मेरो लाउनु, त्यो अप्ठ्यारो भएको छ भने।
होइन, यो सजिलो हुन्छ भनेर ल्याएको।
ल ल हिँड्नु हिँड्नु।
को पाहुना आयो अरे? मिली
छोरा ममलाई समाए, मम लड्यो भने तिम्रो मम हो, मलाई केही थाहा छैन त्यहाँ।
नातिना मम तारो
धरो छ। ममलाई समातेर हिँड है।
नाति र नातिनीले
ल समाऊ है, समाऊ, ममसँग दुईटा घोडा छ अहिले।
किमा छैन मेरो बुहारी, किमा छैन मेरो नाति र नातिनी।
ल गुड नाइट बहिनी। ल हामी बहिनीको घरबाट खाना खाएर अब तल घर जानु लाग्छ। अब हजुरआमालाई नाति र नातिनीले समातेको छ। ए यही हो माया भनेको जिन्दगीमा। झ्याप भयो मम, मम
धेरै त भएको छैन, हिजो पनि खाएको।
झ्याप भयो मम,
फोटो छ अर्कोले।
मम झ्याप भयो आज होइन, यो त तपाईँको छोराहरूलाई हो यो त।
अनि उर्साले चाहिँ एक कप मान्छे खायो भने सबै मैले
मैले खान सक्दैन नि त। मम जस्तो खान सक्छ।
मामले
अब केरा मम मेमेले लगाएको केरा होइन मम,
मिमी यो त रुबी दिदीको भ्यात कार्तिनीमा रोपेको, यो बाउको हो, यो घरको बाउको।
ल्याएको।
हामी घर आइपुग्यो होइन त गाइज। अब यो कसले खोलेको रहेछ, यो बन्द गर्नु पर्यो।
अनि यो चाहिँ छाङ्गुरबाट ल्याएको।
हेलो गाइज, ल घर आइसक्यो है हामी। हाम्रो घरमा आउने पाहुनाहरू आएको छैन के हो? ल हामी फाइनली घर आइसक्यो। अब फेरि हाम्रोमा नि पाहुना आउँदैछ होइन छोरीहरू मम
मैले बिल्ली आउने भनेको अहिले होइन।
आउनुहुन्छ होला। सामान टन्न ल्याएको हो छोरी। के हो यो आलु सेर्तुङको? ए बिचार यसैले पनि चाउचाउ ल्याइदिए।
एउटा अचार तपाईँलाई
यो
मुख फेऱ्यो रे ममको बास्ना आएको भातले।
ते निमा खाबा भात खा तेरे प्रतिमा नि यो नि मेमे nga ता
ल हेलो गाइज, मेरो सासु आमालाई भेट्न बिचरा राति आएर कति दुःख कति माया।
पाँचजना ताजे।
मम फिटन छ।
तेरे सब दिदी सम्झि भ्याइ भए दिदी भ्याइ ल।
ल ल गुड नाइट सबजनालाई। मम मम गुड नाइट है, गुड नाइट।
ल
ठिक छ तपाईँलाई?
दिदी
म ठिक छ।
नातिनी भेट्न आएर छोरी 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 कि नातिनी तपाईँ?
मेरो यो नातिनी, यो छोरो बुहारी।
नातिनी। नातिनीलाई के ल्याइदिने?
मा चाङ्गा राखिदुङ हामीले टिपे nga प्यातुङ ngelam नातिनी, ठुलो नातिनी।
ठुलो नातिनीलाई, ठुलो नातिनीलाई के ल्याइदिने अब अमेरिकाबाट?
कान्छ चाङ्गा ढुङ्गाले कान्छ तिङ। म के ल्याएर ल्याउला नि मैले। विचार गरे आचार गरे विचार गरे ल्याउला।
ल अब गुड नाइट है, गुड नाइट।